प्रस्तुत छ 2079 साल भाद्र 30 गते बिहीवार, तदनुसार 15 सेप्टेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। ब्रह्मायेन कुलालवन्नियमितो ब्रह्माण्ड भाण्डोदरे विष्णुर्येन दशावतार गहने क्षिप्तो महासंकटे रुद्रो येन कपालपाणिपुटके भिक्षाटनं कारितः सूर्यो भ्राम्यति नित्यमेव गगने तस्मै नमः कर्मणे। सूर्यो भ्राम्यति नित्यमेव गगने तस्मै नमः कर्मणे। जुन कर्मको वशमा परी सृष्टिकर्ता ब्रह्माले समेत कुमालेको चक्र झैँ निरन्तर संसारको सृष्टि गर्न व्यस्त रहनु परेको छ, पालनहार विष्णुले समेत नाना भाँतिका अवतार लिएर विविध समस्यामा जाकिनु परेको छ, प्रलयकर्ता शिवजीले समेत हातमा भिक्षापात्र बोकेर भिक्षा माग्दै यता र उता भौतारिनु परेको छ, अनि जसको प्रभावमा परी सूर्यले आकाशमा निरन्तर फन्को मार्नु परिरहेको छ, तिनै शक्तिशाली कर्मलाई हामी नमस्कार गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 30 गते तदनुसार 15 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहीबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई धर्म, कर्म, कुल, पितृ, ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। आजको दिन कुल पितृ सम्बन्धी काम, धर्म, कर्म, पौष्टिक पुरस्चरण, यज्ञ याग आदि, शिक्षा दीक्षा, तन्त्र मन्त्र साधना, झारफुक, औषधि, तीर्थयात्रा, विद्यालय कलेज सम्बद्ध काम, वस्त्राभूषण, स्वर्णादि धातुको कारोबार, गृह निर्माण, लामो दूरीको यात्रा, रथारोहण, अश्वारोहण, स्थिर प्रयोजनको लगानी आदि कामका लागि शुभ मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता वा भगवान विष्णु, शुभ दिन बिहीबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनुराशि हुनेहरूका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रवार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रवार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र पद प्रतिष्ठाको प्राप्ति होस् तथा सर्वतोमुखी सफलता प्राप्ति भइरहोस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पहेँलो पाकेको मौसम अनुसारको फल, सुनको प्रतिमा वा महमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज भरिणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजा आजा र धूपधुवार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। आज सोह्र श्राद्ध पितृपक्ष अन्तर्गत षष्ठी तिथिमा दिवंगत भएका पितृहरूको सम्झनामा श्राद्ध गर्ने दिन हो, अर्थात् षष्ठी श्राद्ध। सामान्यतया षष्ठी तिथिको श्राद्धले मनुष्यको सौन्दर्य र कान्तिमा वृद्धि हुन्छ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त मेष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल भाद्र 30 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 सेप्टेम्बर महिनाको 15 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज सोह्र श्राद्ध अन्तर्गत षष्ठी श्राद्ध, श्री चन्द्र षष्ठी व्रत, अन्तर्राष्ट्रिय प्रजातन्त्र दिवस, सफ्टवेयर स्वतन्त्रता दिवस। आज कुनै मुहूर्त जुरेको छैन, तर पनि कुनै शुभ कर्म गर्नु छ भने मृत्युबाण विचार गरी कार्य गर्नुपर्छ। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यंलागा पञ्चमी तिथि दिउँसो 12:45 सम्म, त्यसपछि षष्ठी तिथि भरिणी नक्षत्र दिउँसो 10:56 सम्म, त्यसपछि कृतिका नक्षत्र, चन्द्रमा मेष राशिमा साँझ 5:15 सम्म, त्यसपछि वृष राशिमा व्याघात योग बिहान 9:22 सम्म, त्यसपछि अर्षण योग सुरुमा तैतिलकरण दिउँसो 12:45 सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 1:07 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको रङ रातो साँझ 5:15 सम्म, त्यसपछि सेतो, चन्द्रमाको दिशा पूर्व साँझ 5:15 सम्म, त्यसपछि दक्षिण, योगिनीको दिशा दक्षिण दिउँसो 12:45 सम्म, त्यसपछि पश्चिम, बार्सुल दक्षिण दिशामा बाण पञ्चक मध्ये मृत्यु बाण बेलुका 9:51 सम्म, त्यसपछि अग्निबाण काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:49 सूर्यास्त साँझ 6:07 चन्द्रास्त बिहान 9:41, चन्द्रोदय बेलुका 9:38। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 4:41 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट 4:41 देखि दिउँसो 10:56 भित्र जन्मिएका बालबालिकाको नाम लो अक्षरबाट दिउँसो 10:56 देखि साँझ 5:15 भित्र जन्मिएका बालबालिकाको नाम अ अक्षरबाट साँझ 5:15 देखि मध्यरात्रि पूर्व 11:38 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट मध्यरात्रि पूर्व 11:38 देखि भोलि बिहान 6 बजेभित्र जन्मिएका बालबालिकाको नाम उ अक्षरबाट प्रारम्भ हुन्छ। आज साँझ 5:15 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 1:30 देखि 3:02 सम्म, यमघण्ट बिहान 5:49 देखि 7:21 सम्म, गोलिककाल बिहान 8:53 देखि 10:26 सम्म, कालबार बेला दिउँसो 3:02 देखि 4:35 सम्म, रोगबार बेला बिहान 7:21 देखि 8:53 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:33 देखि 12:23 सम्म, शुभबार बेलाको साँझ 4:35 देखि 7:35 सम्म, लाभबार बेलाको दिउँसो 11:58 देखि 1:30 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा साँझ 5:15 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा दिउँसो 12:45 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत सप्तमी श्राद्ध, भाद्र मसान्त, ओजोन तह संरक्षणको लागि अन्तर्राष्ट्रिय दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रह गोचरको अर्थात् आजको चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मेष राशिमा चन्द्रमा छ। दिनभरि मेष राशिमा चन्द्रमा रहेर साँझ 5:15 चन्द्रमाले राशि परिवर्तन गर्नेछ अनि वृष राशिमा प्रवेश गर्नेछ। सूर्योदय कालमा रहेको कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा मङ्गल, पञ्चम भावमा सिंह राशिमा सूर्य र शुक्र, छैठौं भावमा कन्या राशिमा बुध, सप्तम भावमा तुला राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर तथा बाह्रौं भावमा मीन राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी झुल्के घाममा मेष राशिमा देखिए पनि आज मेष र वृष राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
नयाँ योजना कार्यान्वयन गर्न उपयोगी समय छ। नजिकको व्यक्तिको पूर्ण सहयोग पाउनाले आँके ताकेको काममा सफलता मिल्नेछ। आत्मबल बढ्नुका साथै मानसिकतामा दृढता देखा पर्नेछ। अभिभावक र गुरुजनको सङ्गतबाट लाभ मिल्नेछ। एक्लोपन र निराशाको अन्त्य हुनेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल देखिन्छ। समग्रतामा नयाँ योजना शुभारम्भ गर्ने समय हो। न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। सानो प्रयासले मात्र पनि आम्दानीको दिगो स्रोत बढ्न सक्छ। कामको दायरा बढ्न सक्छ, तर अनावश्यक कुराकानीमा समय बिताउन सक्नुहुन्छ। लग्न भावमा र धनस्थानमा चन्द्रमा रहेकाले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आज सफलताले प्रतीक्षा गरिरहेको दिन हो। त्यसैले सानातिना कुराहरूको व्यवस्था गर्दै ठुला र राम्रा काम बनाउने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। आज कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि परिबन्ध र बाध्यताका काममा रुमल्लिनु पर्ने हुन्छ। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारीको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। सार्वजनिक पदमा हुनुहुन्छ भने विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि नसोचेको धन प्राप्त हुने वा कतैबाट ऋण सापटीमा रकम उठाउने समय हो, तर धनको स्थिरता र बचतमा ध्यान दिनु आवश्यक देखिन्छ। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने महत्वहीन र बेकारका काममा समय नबिताउनुहोला, बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले मन आत्तिन सक्छ। कुनै अप्रिय समाचार सुन्नुपर्दा मन विचलित बन्नेछ। मातापिता र प्रियजनहरूसँग सँगै बस्ने वा कुराकानी गरी भावना साटासाट गर्ने प्रयास गर्नुपर्छ। मन हलुका हुनेछ। आत्मनिरीक्षण र आध्यात्मिक क्रियाकलापका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। हिसाब किताबको लेखाजोखा गर्न र आर्थिक पक्षको सही निर्णय लिन यो समय उपयोगी रहनेछ। आजको काम कारोबारमा उतार चढाव दुवै सम्भव छ, त्यसैले मनोबल उच्च बनाएर काम गर्नुपर्ने हुन्छ। हुन सक्छ वा हुन सक्दैन भन्ने शब्दावलीमा थोरै अन्तर छ, जसले तपाईँको जीवनको दिशा निर्धारण गर्दछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि घरको जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अड्केको वा फँसेको धन हात पर्न सक्छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ। व्यापार बट्टाको कुरा गर्दा गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन्छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। परदेशमा हुनुहुन्छ भने मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खै खबर बटुल्ने समय हो। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। तर आज राज्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी बन्नुपर्ने भएकाले गर्नै पर्ने र विशेष काममा बाधा पुग्न सक्छ। तर स्वास्थ्य पक्ष र धनधान्यको स्थिति सन्तोषजनक नै देखिन्छ। प्रेम सम्बन्ध र गृहस्थी जीवनमा केही कमजोरी देखिन सक्छन्। छोराछोरीको खुसीका लागि समय निकाल्नु पर्ने हुन्छ। कामधाममा खट्नुपर्ने समय हो। खटे अनुसार लाभ पनि पाइनेछ, तर कसैको सहयोगको अपेक्षा गर्दा निराशा भोग्नुपर्छ। पूर्व सूचना बिना घरमा कुनै अतिथिको आगमन हुन सक्छ। तिनको सेवा शुश्रूषा र आवा भगतमा तपाईँको महत्त्वपूर्ण समय त्यसै खेर जान सक्छ। लाभ स्थानको चन्द्रमा छ। धनवृद्धिको राम्रो समाचार सुन्न पाइने संकेत छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः माता बगलामुखीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि खोजी गर्दा आय वृद्धिका नयाँ स्रोत फेला पर्ने र मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुने समय छ। प्रतिस्पर्धीमाथि दबाव सिर्जना गरिनेछ। हरेक क्रियाकलापमा र निर्णयमा आफ्नो पकड कायम हुनेछ। जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिनेछ। मन प्रसन्न रहनेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिनेछ। सरकारी काम सुल्झाउने राम्रो वातावरण छ। पारिवारिक जीवन सन्तोषजनक देखिन्छ। सारांशमा भन्नुपर्दा आज अल्छी गर्नु हुँदैन। हरेक क्रियाकलापमा हडबड र शीघ्रतामाथि बन्देज लगाउनुपर्छ। कर्मसिद्धिको दिन हो। चिताएका हरेक काम कारबाही सफल हुनेछन्।
दशौं र एघारौं भावमा रहेको चन्द्रमाको प्रभावले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न अनुकूल समय छ। कुनै कुरामा दुविधा भएमा घर परिवारका वृद्ध सदस्यहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। नोकरी गर्नेका लागि आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाई सामु आउन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रतिको मोह जाग्नेछ। नजानेको कुनै सिपका बारेमा समेत जानकारी बटुल्न सकिनेछ। प्रयास गरेको काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेमी प्रेमिकाका निमित्त व्यक्तित्व विकासका दृष्टिले आज राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि करियरको सोच पलाउने समय छ। कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आध्यात्मिक भावनाको विकास हुनेछ। धर्म, कर्म तथा समाज सेवामा मन लाग्नेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्, तर खानपान र आहार विहारमा ध्यान पुर्याउने समय हो। दैनिक काममा केही चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय हो। मेहनत र लगनशीलताका माध्यमबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रतिस्पर्धी र शत्रु नै भए पनि तिनको क्रियाकलाप समेत सहयोगीका रूपमा देखा पर्न सक्छन्। नौं र दशौं भावमा चन्द्रमा रहेकाले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापार वा कारोबार गर्नेका लागि व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदाझैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। जागिरेको कुरा गर्दा तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो, तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने सपनालाई साकार बनाउने दिन हो। महत्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति पनि बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यवसायीहरूका लागि सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्नेछ। सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा हरेक क्रियाकलापमा सफल तर मुड घरिघरि अशान्त बन्न सक्छ, याद गर्नुहोला। अनुशासन र संयमता आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले चिन्ता, शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिने र फकाउने मान्छेले झुक्क्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम हो भने थप एक दिन पर्खिएको जाति हुन्छ। सवारी हाँक्दा र बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरिआएको कामलाई निरन्तरता दिन सक्नुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि साझेदारी र सहकार्यका लागि सुन्दर दिन छ। पारिवारिक जीवनमा रमाइलोपना देखा पर्नेछ। साहित्य र सङ्गीतमा रुचि जाग्नेछ। माया, प्रेम र अनुरागका लागि उपयुक्त समय छ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनुपर्ने हुन्छ। घराइसी काम र भोग विलासका लागि धन खर्च हुनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले नसुल्झेको गुत्थी सुल्झाउन सकिनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग पनि बनेको छ। पार्टनरसिपमा कुनै काम गर्नुभएको छ भने त्यसको शुभ परिणाम प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा आनन्द, उल्लास र मौज मजाको दिन हो। साँझ 5:15 सम्म प्रणय भावमा चन्द्रगोचर रहेकाले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापारीको कुरा गर्दा कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका लागि कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन। तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्ने दिन हो। प्रेम जीवनमा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मेल्ने दिन हो। विद्यार्थीहरूका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अत लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मेहनत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आत्मबल, सुस्वास्थ्य र निर्णायक क्षमताका दृष्टिकोणले राम्रो दिन रहेको छ। आफूभित्र पलाएको इच्छा शक्ति र दृढताका कारण नबन्ने काम पनि बनाउन सकिनेछ। अझ आमा वा मातृतुल्य कुनै महिलाको सहानुभूति र आशीर्वाद लिएर अघि बढेमा लक्ष्यमा पुग्न सजिलो हुनेछ। त्यस्तै मामा वा मातृकुलका तर्फबाट पनि सहयोग पाउन सक्नुहुन्छ। अपरिचित व्यक्तिसँग सतर्कताका साथमा व्यवहार गर्नुहोला। आफन्त नै भए पनि शङ्काको दायरामा राखेर व्यवहार गर्नुपर्ने दिन हो। कार्यालयीय काम वा लेनदेनको कारोबार छ भने काम पुरा नहुन्जेल प्रतीक्षा गरेको जाति हुन्छ। शत्रुस्थान र भार्या स्थानमा रहेको चन्द्रमाको प्रभावले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सँगी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारीको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। नोकरी गर्नेका लागि कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो रूप लिन सक्छ। प्रतिद्वन्द्वीहरू मौका कुरेर बसेको देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा फुर्सद निकालेर घर परिवारमा सम्पर्क गर्ने वा फोनमै भए पनि विचार विमर्श गर्ने दिन हो। नवीन रोजगारी वा व्यापारको योजना छ भने काम थाल्नु उचित हुन्छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेमी प्रेमिकाका निमित्त लभमेटको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर भावना साटसाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने ओभर कन्फिडेन्स वा घमण्ड नगर्नुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलबाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नु समुचित हुनेछ।
आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र गलाको प्रभाव बढ्ने दिन हो। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। सकारात्मक चिन्तन र व्यवहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफैको भरमा पनि कतिपय काम बन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मेहनत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं र छैठौं भावमा चन्द्रमा रहेकाले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापार बट्टाको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। जागिरेको कुरा गर्दा तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्यबल रहेको छ। हाँके ताकेका हरेक क्रियाकलापमा सफलता पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सकेमा सम्बन्धमा दृढता आउनेछ। शिक्षा दीक्षातर्फ कुरा गर्दा बौद्धिकतामा निखार आउने दिन हो। अतः विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ। सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्न र लाभ पाउन सकिने समय छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। सार्वजनिक पदमा हुनुहुन्छ भने बाध्यात्मक घराइसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रतिष्ठा गुम्ने, दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धनलाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो, तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्यार्थीहरूका लागि पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले घरैमा बस्नेले मातापिताको इच्छा अनुसार चल्नुपर्ने दिन हो। त्यस्तै कार्यक्षेत्रमा सिनियर स्टाफको आदेशमा जोतिनुपर्ने हुन्छ। पुरानो गल्ती सुधार्न दौडधुप गर्नुपर्ने समय छ। परिबन्धले काममा बाधा पुग्नेछ। पहिलेका बाचाबन्धन वा कसम पुरा गर्न समय दिनुपर्नेछ। कुनै यात्रामूलक काममा पनि लाभ हुन सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुन सक्छ। पारिवारिक दृष्टिकोणले कमजोर समय छ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टिको बादल लाग्ने दिन हो। घरका बुढाबुढीको खानपान र आहार विहारप्रति सचेत हुनुपर्छ। मान मर्यादाको पनि ख्याल राख्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि इष्टमित्र र दाजुभाइसँग सहयोग आदान प्रदान हुने दिन हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रबाट प्रशस्त लाभ पाउन सक्छन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय हो। भोज पार्टी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालिक फाइदाका लागि थालनी गरिएको जुनसुकै काममा फाइदा हुनेछ। सट्टापट्टाको कामबाट पनि लाभ लिन सकिनेछ। परोपकार, दान पुण्य र सामाजिक क्षेत्रका काममा व्यस्त भइनेछ। प्रतिष्ठा वृद्धिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। समग्रतामा दिनचर्या र नियमित व्यवहारमा परिवर्तन गर्न सके आशा र उमङ्ग पलाउने समय छ। तृतीय र चतुर्थ भावमा चन्द्रगोचर रहेकाले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्ने समय हो। व्यापार वा कारोबार गर्नेका लागि कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ, अत उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने नजानेको वा नसुल्झेको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन आवश्यकता भन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि अचानक नचिताएको धन हातमा आइपुग्ने समय हो। कतिपय परिस्थितिमा धनको फुइँ लाउने अवसर पनि आउनेछ, तर खर्च वर्चको उपभोगमा सचेत र संयम हुनुपर्ने दिन हो। व्यवसायीहरूका लागि सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुनेछ। नोकरी गर्नेका लागि आनन्द र प्रसन्नताका साथमा नै नियमित काम सम्पन्न हुनेछन्। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आउने दिन हो। वासनाजन्य विचारले दुखित तुल्याउने समय भएकाले आचरणमा रहने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले दूरगामी प्रभावको आर्थिक प्रयोजनमा कुनै काम गर्नु छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढेको जाति हुन्छ। तर वित्तीय क्षेत्र र व्यापारिक क्षेत्रका सानातिना फुटकर कामका लागि राम्रो समय छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुनेछ, तर समय निकाल्न धौधौ हुनेछ। नातागोताको काममा संलग्न हुनुपर्नेछ, तर असन्तुष्टि भने बढ्ने समय हो। व्यवसायीहरूका लागि केही हदमा राम्रो दिन छ। दैनिक आम्दानीमा कमी आउँदैन, तर मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना छ। सामाजिक काममा जस र सम्मान पाउन कडा परिश्रम र सङ्घर्ष गर्नुपर्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बृहस्पतिको मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ।
आज दिउँसो प्रायः देशभरिको आकाशमा आंशिकदेखि सामान्य स्तरको बादलको उपस्थिति रहनेछ। देशको पहाडी भूभागका केही स्थानमा तथा तराई एवं भित्री मधेसका कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। तर मधेस प्रदेश र बागमती प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको अनुमान समेत गर्न सकिन्छ। भरे राति पनि प्रायः ठाउँ ठाउँमा दिउँसोको जस्तै मौसमी प्रवाह रहन सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।